यो हो सरकारले 2081 फागुन 10 अघिसम्म उपलब्ध गराउँदै आएको सवारी चालक अनुमति पत्र। अनि यो चाहिँ फागुन 10मा नियमावली संशोधन भएपछि जारी हुन थालेको लाइसेन्स। अघिल्लो 21 विशेषता भएको चिप जडित हो भने पछिल्लो चाहिँ 39 विशेषता भएको क्युआर कोड भएको लाइसेन्स हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 फागुन 10 गते सवारी तथा यातायात व्यवस्था नियमावली 2054लाई संशोधन गरेको थियो। नियमावलीको परिच्छेद 4 को 20 कमा चालक अनुमति पत्र इलेक्ट्रोनिक स्मार्ट कार्ड वा क्युआर कोड सहित हुनुपर्ने उल्लेख छ। सोही व्यवस्थालाई टेकेर 2082 जेठ 9 गते सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच प्रथम चरणको छपाई असार मसान्तभित्र गरी विभागलाई हस्तान्तरण गर्ने सहमति थियो। तर उपकरण अभाव र जनशक्ति अपुग लगायत कारण देखाएर मुद्रणले छपाई गर्न सकेन। त्यसपछि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको नेतृत्वमा बसेको विषयगत समितिले असोज मसान्तसम्मको अवधि थप गर्यो, तर बीचमै जेनजी आन्दोलन भयो। पछि अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेल काभ्रेको पनौती पुगेर कार्तिक 21 गते नयाँ व्यवस्था बमोजिम छपाई उद्घाटन गर्नुभयो। त्यसअघि कार्तिक 12 गते नै 6 महिनाभित्र 12 लाख प्रति लाइसेन्स छाप्ने सम्झौता गर्दै मन्त्री खरेलले 6 महिनाभित्र सबै छपाई सक्ने दाबी गर्नुभएको थियो। तर 6 महिना पुरा हुन 7 दिन बाँकी रहँदा हालसम्म 8 लाख प्रति मात्रै छापिएको छ। सँगै गत शुक्रबार मात्रै वैशाख 13 गतेबाट थप 17 लाख कार्ड असारभित्र छापिसक्ने अर्को सम्झौता भएको छ। यता मुद्रणले पनि दैनिक 40,000 प्रतिसम्म लाइसेन्स छपाई गरिरहेको जिकिर गरेको छ। अर्थात् यही गतिमा छपाई जारी रहे 17 लाख लाइसेन्स छाप्न अब असार पनि कुर्नु पर्दैन।
त्यो हामीले क्यापासिटी स्ट्रेङ्थेन गऱ्यौँ, चाहिने आवश्यक बजेट, म्यान पावर, मटेरियल्स जे जे हो त्यो सबैको व्यवस्थापन गरिसक्यौँ भनेर प्रमाणित गरिसक्यौँ र थप सम्झौता जुन भएको छ त्यसको पनि हामी समयसीमाभित्रै ह्यान्डओभर गर्न, डेलिभर गर्न प्रतिबद्ध छौँ।
सँगै यति द्रुत गतिमा लाइसेन्स छपाई भइरहँदा आम नागरिकले भने गुणस्तरमा शङ्का गरेका छन्। तर मुद्रण कार्यालयले भने नयाँ लाइसेन्समा 5 तहको सुरक्षा भएको जनाएको छ। लाइसेन्स वाहकहरूले सतही विवरण देख्नेछन् भने निरीक्षण अधिकारीले उपकरणसहित हेर्दा थप विवरण देख्नेछन्। साथै पुरानोमा अगाडि मात्रै सुरक्षा विशेषता रहेकोमा नयाँमा भने पछाडि 23 र अगाडि 16वटा सुरक्षा विशेषता रहेको जनाइएको छ। यस्तै नयाँ लाइसेन्सको छपाई देशभित्रै हुने हुँदा डेटा चुहिने खतरा समाधान भएको मुद्रणको दाबी छ। यस्तै खाले लाइसेन्स हाल विश्वका 75 देशमा प्रयोग भइरहेको पनि मुद्रणले जनाएको छ।
हामीले अहिले जस्तो ड्राइभिङ लाइसेन्स प्रिन्ट गरेको छौँ त्यस्तै उहाँहरूले पनि डेलिभर गर्नुभएको छ। तर पोलिकार्बोनेट नै त्यो कडा सिट थिएन भन्ने चाहिँ एउटा हुन सक्ला, तर त्योभन्दा कति एस्पेक्टमा चाहिँ बेटर छ। जुन यहाँले ड्युरेबिलिटीको कुरा गर्नुभयो, हामीले इनर लेयरमा प्रिन्ट गर्ने, त्योभन्दा माथि अर्को लेयर आएर लेमिनेट गर्ने भएको भएर हिजोको जुन लेजरबाट उड्ने थियो त्यो पनि यसमा रहँदैन, अझ ड्युरेबल हुन्छ। जस्तो हिजो त 5 इयर्सलाई मात्रै थियो यहाँबाट इस्यु हुने लाइसेन्स, अहिले हामीले 10 वर्षसम्म त्यो टिकाउन सक्छौँ र फ्लेक्सिबिलिटी, मोल्ड्स, बेन्ड्स अझ बढी हुने भएको हुनाले टिकाउपन चाहिँ अझ हिजोको कार्डमा भन्दा यसमा हुन्छ, त्यो हामी एस्योर गर्छौँ।
सरकारले सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याएको छ। त्यसैले प्रश्न के छ भने यो कार्ड 10 वर्ष टिक्ला त? किनकि कार्ड पातलो भएको, सजिलै दोहोरिने, भाँचिन सक्ने अनि मेटिन सक्ने भन्दै जनगुनासो आउन थालेका छन्। सुरक्षा फिचर बढाएको मुद्रणले यसको दिगोपनलाई पनि ख्याल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजू र पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।